Hello hello, good morning. यो चाहिँ मेरो जाल हो, स्पेसली तमान खोलामा खेल्ने जाल। यो चाहिँ मैले 25 नम्बरको धागो माथितिर चाहिँ, अनि त्यसपछि यहाँ मुनि चाहिँ मैले 20 नम्बरको युज गरेको थिएँ मसिनो धागो। ठिक छ। यो चाहिँ हाम्रोतिर खेल्ने गोटी चाहिँ यस्तो हुन्छ। यो रातो धागोलाई छोरे कत्लो भन्छ यसलाई। ओके, यो जाल अहिले त धन्नै धन्नै 2 वर्ष हुन्छ होला, खासै खेल्न पाइन्न, त्यही कहिलेकाहीँ हो। ताल्न बाँकी छ। यो अस्ति खेल्दाखेरि च्यातेको थियो, म नतालिकन राखिरहेको छु। यो चाहिँ हामीहरूले चाहिँ यहाँ दुईवटा गोटीलाई चाहिँ यसरी यहाँ जोडिन्छ। यो ठ्याक्कै यो माथि नाक भयो, नाक भयो, नाक भएर ठ्याक्कै यो दुईवटा गोटीलाई चाहिँ यहाँ जोडेर बिचमा चाहिँ कतिवटा छोड्ने हो त्यही अनुसार गरिदिन्छ। मैले चाहिँ यसमा दुईवटा गोटीको बिचमा कतिवटा राखेको छु घर। यो दुईवटा गोटीलाई यहाँ जोइन गरेर त्यसपछि बिचमा चाहिँ 1 2 3 4 5 6, छवटा आँखाको ग्याप रहेछ। 1 2 1 2 3 4 5 6 7 8, गोटीसहित 8 गरेर गएको रहेछ यसमा। त्यसरी नै फेरि यसमा पनि दुईवटा गोटी, त्यसपछि बिचमा 1 2 3 4 5, अनि त्यसपछि एउटा यता 6 गरेर यहाँ चाहिँ हाम्रोतिर चाहिँ यस्तो यहाँ धेरै जाने चान्स हुन्छ। यसमा चाहिँ यहाँ गएको रहेछ, नाक ठिक छ। यहाँ चाहिँ च्यातेरी यो जुन गोटी जोइन हुनुपर्ने थियो त्यो जोइन गोटी चाहिँ यहाँ टुटे रहेछ यो धागो चाहिँ। यसलाई बनाउनु पर्छ, यो दुईवटा गोटीलाई जोड्नुपर्छ। यो चाहिँ मैले अलि तोता नै बुनेको छु हाम्रो तमान खोलाको भन्दा। यो तल मात्र मैले मसिनो बुनेको, नत्र यता माथितिर चाहिँ अलिक तोता नै छ। यो पानी काट्नुको लागि मैले अहिले तोता बनाएको, यो बर्खा खेल्ने भनेर अलिकति गोटीको वेट चाहिँ कम भएछ। ल, यो चाहिँ मैले अहिले खेलिरहेको जाल पनि हो यो। अब चाहिँ अर्को पुरानो जाल छ यो। यसमा चाहिँ मलाई अब पासा गाँस्ने योजना बनाएको छु मैले। पासा गाँस्नुभन्दा अगाडि पहिला चाहिँ यो लगभग 400 घरको छ यो। यो पनि मैले तमान खोलामा बस्दाखेरि नै बुनेको जाल हो यो।
यो तपाईँको मैले चाहिँ यो पासा गाँस्दाखेरि चाहिँ यो तलको मजाले यो गाँठोहरू फुकाएर हैन, यसो जाँगर गरेर अलिकति मिहिनेत गर्नुपर्छ यो सफा गर्ने। जस्तै बिग्रेको जतिमा चाहिँ जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको बनाउनु पर्ने हुन्छ। जस्तै धेरै गाँठो भयो भने चाहिँ यहाँ चाहिँ पछि एउटा यहाँबाट एउटा दुईवटा आँखा बन्छ, यहाँ दुईवटा आँखा। यो चाहिँ मैले चिनो राखेको। अब यहाँबाट मैले बनाउँदै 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 राउन्ड हानेर पछि यहीँसम्म आएपछि जाल कम्प्लिट हुन्छ। अनि बल्ल पासा गाँस्ने। यो लगभग 3 हात जतिको छ यो। अब यसमा एक हातभन्दा अलिकति बढी पासा लिएर चाहिँ मैले गाँसेर चाहिँ यसलाई फेरि नयाँ जाल बनाउने योजना छ। यस्तो छ सुतरीहरू। ल म यो पासा गाँसेको नै तपाईँहरूलाई देखाउनेछु म। र यो हामीहरूले यो नाक टिप्दाखेरि चाहिँ प्रायः कहिलेकाहीँ चाहिँ यस्तो गरिन्छ, तपाईँको यहाँबाट कति लिइन्छ, जस्तै यो 1 2, यहाँबाट 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 आँखा चाहिँ मैले राखेर चाहिँ त्यसपछि यहाँ 16वटा आँखाको चाहिँ यता र यता टिपेर चाहिँ मैले नाक टिपेको छु मैले यहाँ। 16 सबै यो सबै नाकहरू चाहिँ हाम्रो 16कै छ कि, 16 16 घरमा चाहिँ टिपेको हो यसमा चाहिँ। यो 16 त्यसरी गर्ने पनि हुन्छ, नत्र यदि तपाईँहरूलाई यहाँ तल चाहिँ बराबर मात्रामा चाहिँ तपाईँले 6 6 घर छोड्नुभएको छ भने, जस्तै मैले अघि पनि देखाएको थिएँ, यहाँ तपाईँको जस्तै 1 2 3 3, त्यसपछि 4 5 6, यहाँ 1 2 3 4 5 6 1, यहाँ चाहिँ राम्रोसँग देखाउँछु म। यो 1 घर 2 घर 3 घर 4 घर 5 घर 6 घर, यहाँ 6 घरको ग्याप छ। भनेपछि मैले त्यो नाक टिप्दाखेरि यहाँबाट छड्के सात गर्ने पनि हुन्छ। जस्तै यहाँबाट सुरु गर्दाखेरि 1 2 3 4 5 6 अनि 6, अनि त्यसपछि यहाँ ठ्याक्क के गयो त 7 घर गयो। यसरी 7 7 गरेर यसो तेर्सो गरेर नाक टिपे पनि हुन्छ, तलबाट टिपे पनि हुन्छ। तलबाट गर्दा ठ्याक्क 16 घर गर्ने र 17 घरमा चाहिँ के गर्नु पर्यो त हामीहरूले यो गर्नु पर्यो। यहाँबाट एउटा टिप्ने, यहाँ गाँठो पार्ने, त्यसपछि यहाँबाट फेरि यहाँ माथि यस्तो भी सेप बनाउने, भी सेप बनाइन्छ। म यो त्यो अर्को जाल बाँध्दाखेरि पनि म हजुरहरूलाई देखाइदिउँला त्यहाँ। अहिलेको यो जालको सिम्पल नर्मल कन्सेप्ट चाहिँ यही हो। तपाईँको यो 400 घरको जाल छ, यसमा 57 जोली गोटी गएको छ। यो तपाईँको दुईवटा गोटीको एक जोली हुन्छ। हाम्रोतिर चाहिँ यो ठ्याक्क नाकको मुनिको दुईवटा गोटीहरूलाई चाहिँ यसरी जोडिन्छ। यो चाहिँ अस्ति खेलेको, यहाँ यो यहाँबाट यहाँ जानुपर्ने हो, अलि च्यातिएको छ, यो ताल्न पर्ने छ। अझ यो जाल अझै 9-10 चोटि खेल्न मिल्छ, अलिकति केयर गर्ने हो, नत्र 2-3 चोटिमा यो नयाँ जाल बनाउने हो। अब यो नाक टिप्ने त्यसरी हो। मैले चाहिँ सबै गोटी गोटी बिचमा चाहिँ मेरो 6-6 घरको ग्याप छ, गोटीसहित मेरो 8 घर गएको छ। जस्तै यसमा नि हेर्दाखेरि 1 घर 2 घर 3 घर 4 घर 5 घर, अनि त्यसपछि यहाँ 6 घरमा फेरि मैले दुईवटा गोटी, फेरि यहाँ बिचमा चाहिँ मैले 6 घर बिचमा छोडेर फेरि दुईवटा गोटी चाहिँ मैले बाँधेको छु यसरी, फेरि 6 घर फेरि दुईवटा। र नाक टिप्ने चाहिँ तपाईँको अब कति घरमा नाक टिप्ने, यहाँ तलबाट गर्ने पनि हुन्छ है, तलबाट गर्न अलिक धेरै टाइम जान्छ, तर तपाईँको तलबाट गर्दा एकदमै माथि नाक चाहिँ एकुरेट टिपिन्छ कि। जस्तै 1 2 3 4 5 6 7 8 9 10 10 11 12 13 14, 14, यहाँ आयो हाम्रो 15 आयो, 15 घर आयो। यहाँ ठ्याक्क 16 घरमा चाहिँ यताबाट यहाँ तल्ले यहाँ गाँठो पारेर यहाँ ल्याउने, त्यसपछि यहाँ यस्तो भी सेप बनाइदिने।
भनेपछि यो चाहिँ हाम्रो के हो त नाग झुन्डे 16 घर। नत्र यदि तपाईँले यहाँ तल 6 घर छोड्नु भएको छ नि, यहाँबाट के गर्नु पऱ्यो, 7 गर्नु पऱ्यो। 7वटा यो आँखा, 7वटा आँखा भन्दा नि यो साइडको यो नट, यो जुन यो गाँठो पारेको छ तलमाथि तलमाथि जान्छ जाल। यो पुरै बुनेको जाल हो यो। 1 2 3 4 5 6, अनि त्यसपछि फेरि यहाँ 7मा गाँठो पार्ने, तलको 15 आँखाको माथिपट्टिमा यहाँ यो नागलाई अट्काउने, यहाँ डबल अलि धेरै गाँठो पार्नुपर्छ। गाँठो पार्ने टेक्निक पनि म तपाईँहरूलाई भनिदिन्छु। त्यसपछि यहाँ फेरि तल तपाईँलाई थाहा छ नि त 6 घर छोड्नुभएको छ भनेपछि 1 2 3 4 5 6, एकुरेट फेरि 7 आयो कि होइन। यो गर्दा फेरि यहाँ गाँठो पार्ने, त्यसपछि यहाँबाट फेरि तल नागलाई यो जुन यो छोडेकटले भन्छ यसलाई यहाँ अट्काउने, त्यसपछि फेरि यहाँ माथि लगेर फेरि गाँठो पार्ने। यो भनेको हाम्रो के भयो त बिसेप भयो है। यो त मेरो धेरै पुरानो भयो, यो त मैले भने धन्नै 12-13 महिना जति भयो होला मैले यो खेलेको। उता गाउँमा हुँदा त अलिक खेलिदिन्थ्यो, यता अलिक खासै खेल्ने टाइम पनि हुँदैन। फेरि जालहरू पनि धेरै छन्, फेरि यता खोला पनि अलिक ठुलो छ। फेरि मेरो फेरि यो 4 केजी 300 ग्राम जति, पहिला 4.5 केजी भनेको अहिले 4 केजी 300 भन्दा अलिकति घु छ होला। फेरि मेरो फेरि यो तमान खोलामा खेल्ने गोटी अलिक सानो सानो टाइपको छ, कति ग्रामको छ त्यो त मलाई थाहा भएन, मैले चाहिँ अलिकति खासै गरेको छुइनँ। यो मलाई आफै बनाएको गोटी हो यो। यो सानो खोलाको लागि चाहिँ छुपु छुपु हान्ने, यो थार खोलाको लागि चाहिँ एकदमै ठिक छ यो जाल चाहिँ। यो अघि नै भनिसक्यो, माथि चाहिँ मलाई 25 नम्बरको हो यो यिनीहरू चाहिँ होइन। 25 नम्बरको पनि फेरि कुनै ठुलो कुनै सानो आउँछ होइन। यो चाहिँ मसिनो टाइपको हो। र मैले चाहिँ पछि चाहिँ यहाँ तल चाहिँ मैले एकदम यो मसिनो धागो छ यो होइन, मसिनो धागो छ। यो चाहिँ मेरो 20 नम्बरको। त्यसपछि यहाँ चाहिँ यो गोटीको नजिक चाहिँ मैले यो 35 नम्बरको युज गरेको थिएँ मैले। अलिकति यो गोटीले काट्छ नि त होइन, ठोकिँदाखेरि यसरी हामीले चाहिँ यो गोटी चाहिँ नाकको मुनि चाहिँ दुईवटा गोटीले चाहिँ यसरी जोइन गरिदिन्छ, अनि बिचमा ग्याप राखिदिन्छ। अनि यो यस्तो हुन्छ उठ्दाखेरि जाल यस्तो बस्दाखेरि यस्तो गर्छ, माछा चाहिँ यहाँभित्र पस्यो भने गोटी तान्दा गर्दा यसले फेरि यो दुईवटा गोटी जोडेर फेरि के गर्छ त यहाँ लक गर्छ, अनि माछा चाहिँ त्यहाँ पर्छ है त। ल यो जाल कसरी बनाउँछ म एकचोटि नयाँ जाल बुनेर थालेर पनि देखाइदिउँला एकचोटि है। भिडियो अलिकति धेरै लामो भयो यो। यो स्पेसली हाम्रो एउटा सरलाई चाहिँ मेरो जालको बारेमा देखाउनको लागि बनाएको थिएँ यो, जस्ट टाइम पासको लागि। यहाँ गएको छ है। यो अब जाल सुरु गर्दा कसरी सुरु गर्ने, यो बारा भन्ने चिज हुन्छ होइन, यो बाराहरू कसरी हाल्ने, जस्तै बाराले चाहिँ घर बनाउने काम गर्छ। जस्तै मेरो चाहिँ यो, जस्तै मेरो चाहिँ कहाँ छ भनेपछि बारा, यसलाई चाहिँ हाम्रो बारा भन्छ। अनि मैले यसको माथि फेरि दुई घर छोडेर चाहिँ बारा हालेको छु मैले होइन। यहाँ फेरि बारा देख्न सक्नुहुन्छ तपाईँले यो होइन है। यसले चाहिँ तपाईँको साइज इन्क्रिज गर्ने गर्छ तलतिर, माथिबाट ठुलो ठुलो मसिनो आँखा गर्दै यो बाराहरू हाल्ने, तपाईँको यो गोटीहरू उन्ने, अनि त्यसपछि त्यही हो जालको चाहिँ होइन, टाइम पास हो यो। ल ठिक छ, म चाहिँ अर्कोमा पासा गाँसेको पनि देखाउँला तपाईँको। यो 400 घरको जाल छ होइन, मैले चाहिँ मजाले सफा गरेर राखेको छु मैले, हेर्न सक्नुहुन्छ होइन। मजाले सफा गरेर राखेको छु, सफा गरेर राखेको छु। अब यसमा चाहिँ तलमाथि तलमाथि गरेर पासा जोडेर चाहिँ त्यसमा चाहिँ मैले गोटी झुन्डाउने छु, म त्यो पनि तपाईँलाई देखाउने छु है त। ल ओके, आजलाई यति नै। Thank you, enjoy.